आज फेरि एउटा दुःखद खबर लिएर हामी तपाईंसँग उपस्थित भएका छौँ। यति बेला हामी सुन्धाराको पछाडिपट्टि रहेको एउटा बन्द कोठाभित्र उपस्थित भएका छौँ। तपाईँ दृश्यमा देखिरहनु भएको छ एकजना व्यक्ति जो दिन के हो रात के हो थाहा छैन, लम्पसार परिरहनु भएको छ। न उठ्न सक्नुहुन्छ, न बस्न सक्नुहुन्छ, न टोयलेट जान सक्नुहुन्छ, न उहाँलाई सहारा दिने कोही व्यक्ति छ। र उहाँ अहिले यति बेला चाहिँ हस्पिटलको बेडमा हुनुपर्ने मान्छे, उपचारमा रहनुपर्ने मान्छे आर्थिक सङ्कटकै कारणले आफ्नै बन्द कोठामा एक्लै जिउँदो लास जस्तै यहाँ चाहिँ सुतिरहनु भएको दृश्य तपाईँलाई म देखाइरहेको छु। जो कुरा थाहा पाइसकेपछि यति बेला हामी यहाँ आइपुगेका छौँ र म उहाँसँगै जोडिन चाहन्छु। यहाँलाई स्वागत छ। तपाईँको शुभ नाम?
बालकुमार तामाङ।
तपाईँको खास घर कहाँ हो?
रामेछाप।
रामेछाप हो।
हजुर।
तपाईँ यहाँ सुतिरहनु भएको छ, खास तपाईँलाई भएको के छ?
मेरो पहिला हल्का प्रेसर चाहिँ बढी थियो, अनि काम गर्दा गर्दा यो चक्कर लगाएर चाहिँ अनि साथीहरूले समातेर हस्पिटलतिर पुऱ्याएको छ। अनि त्यहाँबाट त हस्पिटलतिर अपरेसन गर्नुपर्छ भन्थ्यो। अनि अपरेसन गरेर ब्लड खोज्दाखेरि ब्लड भेटाएन। अन्त यो मेरो छोरीले भन्नुभयो, बाबा मेरो ब्लड त पक्का पनि मिल्छ बाबा, मेरो ज्यानमा एक थोपा रगत हुन्जेलसम्म तपाईँलाई दिएर चाहिँ बचाउँछु बाबा भन्नुभयो। अनि पछिबाट त केही सिप्न लाएर बाहिर काम लागेको छैन अहिले।
त्यसपछि के भयो? अनि तपाईँ काम गर्दा गर्दै ढल्नुभयो।
हजुर।
अनि तपाईँ ढलिसकेपछि तपाईँ हस्पिटलमा रहनुपर्ने मान्छे, तपाईँको अरू परिवार पनि रहनुपर्ने, परिवारको सहयोगमा साथमा रहनुपर्ने मान्छे खासै यहाँ कोही पनि देखिएको छैन, तपाईँ एक्लै हुनुहुन्छ। किन यस्तो भयो?
छोरीहरू दुईजना छ, छोरी एउटा काममा हिँडिरहेको छ, एउटाले हेरिरहेछन् मलाई।
एकजनाले हेर्नु भएको छ।
एउटा छोरीले हेरिरहेछ।
अनि तपाईँको श्रीमती
श्रीमती हुनुहुन्न।
हुनुहुन्न?
श्रीमती पहिले नै गएको, छोरी 6 वर्षको हुँदाखेरि नै छोडेर गएको। खोजी त गरेँ तर पनि खोजी गर्दा नि भेटेन। अरूले भने विदेश गएछ विदेश गएछ भनेर भने उसको बुवाआमाले। अनि होला नि भनेको खोइ अहिलेसम्म आएको छैन,
त्यसो भए अहिले त तपाईँको श्रीमतीसँग तपाईँको कुनै सम्पर्क छैन, कुनै भेटघाट छैन।
सम्पर्क छैन, भेटघाट पनि छैन,
तपाईँ अहिले चाहिँ सँगै जिउने सँगै मर्ने कसम खाएका व्यक्ति अहिले तपाईँ यसरी चाहिँ एउटा बेडमा लम्पसार परिरहँदा तपाईँलाई साथ दिन आउनु भएन।
छैन।
अहिले तपाईँको शरीरमा खास के भइराखेको छ?
मेरो खुट्टा टेक्नु नमिल्ने।
त्यसमा तपाईँलाई प्यारालाइसिस भएको, तपाईँ त कम्मरदेखि तल चल्दैन।
हजुर। एउटा खुट्टा त चलाउनै मिल्दैन।
अनि तपाईँ यहाँ चाहिँ उहाँ चाहिँ हाम्रो बिरामीको चाहिँ को पर्नुहुन्छ?
अङ्कल पर्छ।
अङ्कल पर्नुहुन्छ। के छ उहाँको अवस्था? गाह्रो छ एकदमै। तपाईँ नै हो यहाँ बस्ने सेवा गर्ने? के छ त खानेको अवस्था के छ अनि कोठा भाडाको अवस्था के छ, कसरी बसिरहनु भएको छ?
त्यस्तो त गम्भीर अवस्था छ, त्यही भएर केही छैन। त्यही भएर उपचार गर्न नसकेर त्यही भएर यहाँ ल्याएर राखेको हामीले, पैसा नपुगेर अनि त्यही भएर यहाँ राखेको। उहाँको छोरी पनि आमा हामीसँग पैसा छैन दिदी, अब के गर्ने, हामी अब त केही गर्न सक्दैन, र आफन्तहरूलाई पनि सहयोग गर्दैन भनेर भएको। त्यही भएर 11 दिन अनि ल्याएर राखेको।
अनि तपाईँलाई चाहिँ एक्लै हुनुहुन्छ, एउटा छोरीले साथ दिनुभएको छ भन्नुभएको छ।
हजुर हजुर।
अब टोइलेट जानु पऱ्यो, वासरुम जानु पऱ्यो, के कसरी गरिरहनु भएको छ?
अहिले म ड्राइभर लाउँछु, अनिदेखि ड्राइभर लगाइदिने, चेन्ज गरिदिने, छोरीले नै गर्नुहुन्छ सबै।
तपाईँ कति वर्ष हुनुभयो?
म 42 वर्ष भएँ।
42 वर्ष हुनुभयो।
हजुर
42 वर्षको उमेरमै तपाईँलाई यस्तो चाहिँ नहुनुपर्ने कुरा भएन।
हजुर।
के सोचिरहनु भएको छ त अहिले तपाईँले? जस्तै अब उपचार गर्नुपर्ने हो, खास उपचार किन गर्न सक्नु भएन तपाईँले?
त्यही आर्थिक अवस्थाले गर्दाखेरि।
आर्थिक अवस्थाकै कारणले।
हजुर।
कोही सङ्घ संस्थालाई यताउता केही भन्नु भएन?
के भन्नु छैन।
तपाईँको अरू दाइ भाइ पनि हुनुपर्ने, तपाईँको बुवा अङ्कलहरू पनि हुनुपर्ने हो, कहाँ हुनुहुन्छ?
हजुर। बुवा 5 वर्षको हुँदाखेरि नै बुवा छोडेर स्वर्गवास भएछन्। अनि त्यहाँबाट अङ्कलहरू हुनुहुन्न, दिदी परे घरमा गइहालिन्। अनि आमा हुनुहुन्थ्यो, आमा पनि 5 वर्ष भए, आमा पनि स्वर्गवास भए।
भनेपछि 5 वर्षकै उमेर हुँदाखेरि तपाईँ चाहिँ टुहुरो बन्नुभयो, टुहुरो बालक।
हजुर,
तपाईँलाई भाग्यले पनि ठग्यो त्यसो भए होइन?
भाग्यले ठगेछ। अनि त्यहाँबाट यता त्यता घर गर्दा यताउता चलाइरहेको थिएँ। दाईहरू सबै आफ्नो आफ्नो बाटो लागिहाल्ने।
5 वर्षको उमेरमा बुवा आमा स्वर्गवास भइसकेपछि कसको सहारामा बस्नुभयो तपाईँ? कोसँग बस्नुभयो त्यति बेला?
आमासँग, हजुर आमा त हुनुहुन्थ्यो नि, आमा हुनुहुन्थ्यो, आमासँग बसेँ।
आमासँग बस्नुभयो।
अनि त्यहाँबाट घरको नि स्थिति त्यस्तै थियो। अनि त हुँदैन, म काठमाडौँतिर गएर केही सकेको काम गर्छु भने यहाँ काठमाडौँ आएर चाहिँ यो होटेल लाइनमा भाडा माझ्ने यताउता गरेँ। अनि घर खर्च यताउता पनि चलाउँदै थियो। अनि पछि बिहे भइसकेपछि बिहे त भयो, एउटा छोरी भएपछि ऊ त पनि छोडेर गइहाल्यो, श्रीमतीले पनि छोडेर गयो। अनि त्यहाँबाट त खोजी त गरेको, खोजी गर्दा पनि उसको बुवा आमाले विदेश गएको छ भनेर भन्नु थाल्यो। अनि विदेश गएको मान्छे अहिलेसम्म फर्केन। अनि त्यहाँबाट छोरी चाहिँ फेरि बाउ चाहिँ कहाँ छ, मलाई बाउ चाहियो भनेर चाहिँ बाउ छोरी चाहिँ खोज्दै आएको छन्।
अनि यति हुँदाखेरि तपाईँ रामेछापको मान्छे, स्थानीय तह पनि छ, स्थानीय सरकार पनि छ, त्यहाँ जनप्रतिनिधिहरूलाई कसैलाई भन्नु भएन मलाई यस्तो भएको छ भनेर? त्यहाँको सरकारलाई भन्नु भएन, स्थानीय सरकारलाई?
म त पुगेकै छैन, पुगेकै छैन।
पुग्नु भएको छैन।
अब
अहिलेसम्म तपाईँलाई कोही सङ्घ संस्था, मिडियाकर्मी कोही आएछैन सहयोग गर्न?
कोही आएको छैन।
के अपेक्षा राख्नुभएको छ त अहिले? के सोच्नु भएको छ? उपचार गरेपछि सन्चो हुनुहुन्छ तपाईँ?
अब खै हुन्छ यो भन्छन् सबैले,
डाक्टरले के भन्नुभएको छ?
उपचार गर्नु, राम्रै उपचार गर्नु, ठिक हुन्छ त,
कति जति खर्च के भन्नुभएको छ?
त्यही एक डेढ जति त लाग्छ होला भन्ने कुरा चाहिँ गरेको थियो पहिला।
1-1.5 लाख मात्रै भएको भए नि तपाईँ अलिक सकुशल हुन सक्नुहुन्थ्यो, हिँड्नु सक्नुहुन्थ्यो।
हजुर
त्यही 1-1.5 लाखकै कारणले तपाईँ आज यसरी भित्र कोठामा पिजडा जस्तै थुनिनु पर्यो।
हजुर।
के लागिरहेछ जीवन, के रहेछ त? आफन्तहरू कहाँ आउँदो रहेछन्? दुःख पर्दा आफन्तहरू कहाँ आउँदो रहेछन्? जीवन के लागिरहेको छ अहिले? यसरी एउटा जिउँदो लास जस्तै एउटा कोठामा, एकान्त कोठामा यसरी बसिरहँदा पानी पिउन मन लाग्छ होला, खाना खान मन लाग्छ होला, के सोचिरहनु भएको छ यति बेला?
अझ मेरो छोरीहरू नभएको भएदेखि त म सडकमा कार्टुनमाथि हुन्थ्यो होला सर। अझ मेरो छोरीहरू साथमा भएर म अहिले डढ्नेमाथि बसेको छु।
कसलाई सम्झिरहनु भएको छ यति बेला बढीमा?
म आफ्नै छोरीहरूलाई सम्झिन्छु। मैले गर्दाखेरि छोरीहरूले धेरै दुःख पाएछन्। छोरीहरूलाई पढाउनु पर्ने बेलामा छोरीहरूलाई दुःख दिइरहेको छु मैले। म कस्तो अभागी रहेछु जस्तो लाग्छ आफै।
त्यस्तो आफूलाई अभागी ठान्नुहुन्छ अहिले?
हजुर, एउटा छोरीलाई त 10सम्म पढाएँ, एउटालाई 7 पढायो, 7सम्म पढाएँ। अनि पढ्यो भनेको नपढ्ने हो, तपाईँले अब काम गर्न सक्नुहुन्न, अब म नि काम गर्छु भनेर भन्नाले
छोरीको विवाहबारी भएको छैन।
है एउटा छोरीको भइसक्यो।
अनि तपाईँलाई खानाको समस्या होला, कोठा भाडा तिर्नु समस्या होला, तपाईँ त रामेछापको मान्छे,
समस्या त छ सर।
बहुत समस्या छ।
हजुर, समस्या त अब चामल सकेको हुन्छ, ग्यास सकेको हुन्छ, अब तरकारी नै सकेको हुन्छ। अब तरकारी त झन् बिहान बेलुकै चाहिहाल्छ।
त्यसो भए अब तपाईँको आफ्नो चाहिँ घरबाट परिवारबाट सम्भव भएन,
सम्भव नै छैन सर, सम्भव पनि भएन, सम्पर्कमा पनि छैन।
छैन। अब के भन्नुहुन्छ त? तपाईँको अब आर्थिक एकदमै कमजोर, अब 1-1.5 लाख रुपियाँ भए पनि तपाईँको चाहिँ उपचारमा सहज हुन्थ्यो, थप उपचार हुन्थ्यो। अब चाहिँ त्यो उपचार गर्नको लागि त्यो आर्थिक कहाँबाट जुट्याउने?
सर त्यसको बारेमा त मैले केही सोच्नै सकेको छैन, केही सोच्नै सकेको छैन सर त्यस।
केही सोच्न सक्नु भएको छैन? जीवनको भिख माग्नु बाहेक अरू केही विकल्प छैन अब।
हजुर।
इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेपछि, केही सहयोग गरेपछि बाँच्ने अवस्था छ, नत्र भने जीवन यस्तै हो।
हजुर। अब दाजुभाइ कहाँ दिदीबहिनी कहाँ गए पनि त्यही हो, एक छाक्लो खाऊ भनेर दिने हो। अब यो त्यो दिदीबहिनीहरू दाजुभाइहरू पनि त्यस्तै हो, आफू जस्तै हो।
दर्शकवृन्द, दृश्यमा तपाईँ देखिरहनु भएको छ, यति बेला रामेछापका 42 वर्षीय युवा बालकुमार तामाङ अहिले चाहिँ यसरी चाहिँ लम्पसार हुनुभएको रहेको छ। उहाँ चाहिँ 8 महिना अगाडि आफ्नै एउटा कर्मस्थलमा काम गर्दै गर्दा उहाँलाई अचानक प्रेसरले हानेपछि उहाँ चाहिँ बेहोस हुनुभयो र अन्ततः हस्पिटलमा गएपछि उहाँको चाहिँ अहिले चाहिँ एक साइडको पार्टहरू पुरै बन्द पूर्ण रूपमा चाहिँ प्यारालाइसिस भएको छ। अहिले उहाँले भनिरहनु भएको छ, तपाईँले दृश्यमा देखिरहनु भएको छ, उहाँले चाहिँ आफ्नै खानामा बस्नमादेखि लिएर सबै समस्या भइरहेको छ र आफन्त भन्ने पनि खै कहाँ छन् थाहा छैन। अहिले छोरीको सहारामा, एउटा छोरीको सहारामा बाँचिरहेको पनि यहाँले भन्नुभएको छ। र यति बेला यो दृश्य देखाइरहँदा साँच्चीकै भन्नुपर्दा मलाई पनि खासै रमाइलो लागिरहेको छैन, खासै यो विषयवस्तु नउठाउँ जस्तो लाग्छ, किनकि एउटा मानवीय संवेदनशीलताको कुरा पनि छ, दुःख लाग्छ। यो भिडियो अहिले बनाउँदै गर्दा, अहिले यो रिपोर्टिङ गर्दा गर्दा मेरो पनि मन कटक्क खाएको छ। तर चाहिँ यसरी चाहिँ एउटा व्यक्ति 3 करोड नेपालीहरूको बिचमा यसरी लम्पसार परिरहँदा हामीलाई पनि घचघच्याएको छ। एउटा चाहिँ एक गाँस एक छाक खाना नखाएर अथवा एक कप चिया नखाएर भए पनि यी व्यक्तिको थोरै थोरै सानो सानो सहयोगले 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ सहयोगले पनि उहाँको चाहिँ कमसेकम 1-1.5 लाख रुपियाँ जम्मा गर्न सकियो भने पनि उहाँको उपचार केही सहज हुने चाहिँ उहाँले आफै भनिरहनु भएको छ। उहाँ चाहिँ उहाँको श्रीमती पनि हुनुहुन्न, दुईवटा छोरीमध्ये एउटा छोरीको बिहे भइसकेको छ, एउटा छोरी अहिले चाहिँ उहाँ छोरीको बाहेक अरू कुनै विकल्प नभएपछि उहाँ काममा जानुभएको छ। अहिले हामी यहीँ पुगेका छौँ र त्यस कारणले पनि म के निवेदन गर्न चाहन्छु भने जतिले यो भिडियो हेर्नुहुन्छ सबै व्यक्तिहरूले चाहिँ थोरै थोरै भएर पनि सहयोग गरिदिनु होला। हामी उहाँको चाहिँ उहाँको ब्याङ्क एकाउन्ट, उहाँको क्युआर हामी भिडियोको मुनि राखिदिनेछौँ र उहाँलाई तपाईँले उहाँलाई सिधै फोन गरेर पनि उहाँकै आफ्नै नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। यदि तपाईँलाई लाग्छ भने आएर भेट्न पनि सक्नुहुन्छ, केही मानवीय धर्म निभाउनुको लागि आफै आएर पनि भेट्न सक्नुहुन्छ। त्यति भन्न चाहन्छु। र यदि यो भिडियो तपाईँ सक्नुहुन्छ भने सहयोग गर्नुहोला, यदि सक्नुहुन्न भने पनि सम्पूर्ण मनकारी व्यक्तिसम्म यो भिडियो पुर्याइदिनु होला, सबैलाई सेयर गरिदिनु होला, एउटा मानवीय धर्मको एउटा धर्म चाहिँ निभाइदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ अन्त्यमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब यो देश विदेशमा थुप्रै दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियो हेर्नुहुन्छ, हामी धेरै च्यानलहरू आएका छौँ, उहाँहरू यो भिडियो हेर्ने सबै व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
सबै नेपाली दाजुभाइहरूले सहयोग गरिदिनु मलाई नि, म पनि केही गरेर खान्छु, मलाई पनि बाध्यता रहर छ।
सबैलाई आर्थिक सहयोग गर्न अपिल गर्नुहुन्छ।
हजुर।
के लागिरहेछ यो भिडियो हेरिसकेपछि? यत्रो तमाम दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, तपाईँ तामाङ पनि हो, तामाङको पनि थुप्रै सङ्घ संस्थाहरू पनि छन्, ग्रुपहरू छन् होइन?
हजुर हजुर।
के हो उहाँले चाहिँ सहयोग गर्नुभयो भने तपाईँ बाँच्नुहुन्छ, उपचार सहज हुन्छ,
खै हुन्छ होला भनेर आशा गरेको छु सर।
आशा गर्नुभएको छ।
हजुर।
अरू केही भन्नुहुन्छ?
अरू केही छैन सर।
यदि सहयोग भएन भने के हुन्छ जीवन?
अब यसै गरेर सुतेर बस्ने त होला नि सर, सहयोग भएन भने।
तर आशा गरौँ यो भिडियो हेरिसकेपछि तमाम देश विदेशमा रहेका थुप्रै नेपाली दाजुभाइ तथा दिदीहरू हुनुहुन्छ, धेरैको सहयोग गर्नुभएको छ, धेरैलाई सन्चो पनि बनाउनु भएको छ, आर्थिक सहयोग गर्नुभएको छ। तपाईँलाई पनि पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने हामीले पनि आशा लिएका छौँ। तपाईँ पनि मन दरिलो गर्नुहोला, कस्ता कस्ता दुःख परेका मान्छेहरू पनि हुन्छन् होइन?
हजुर।
अब यो भिडियो हेरेपछि पक्कै सहयोग गर्नुहुन्छ होला, तपाईँको आर्थिक थप उपचारको लागि आर्थिक सहयोग पक्कै होला भन्ने अपेक्षा गरेका छौँ। अरू केही भन्नु छ यहाँलाई? कोठाबाट कसरी तिर्नु भएको छ त? कोठाबाट कसरी तिर्नु भएको छ? खाने कसरी खानुभएको छ अहिलेसम्म?
पैसा त यताउति गर्दा पुग्यो होला, हिसाब गर्दाखेरि 1 लाख जति पुग्यो। अनि औषधि सौषधि सबै किनेर अनि त्यो गाउँबाट पनि पठाउनु भएको बाबाले 10,000, अनि उहाँको ठुल्बा हुन्छ पोखरामा 10,000 हाल्नु भएको त्यति। अनि त्यहाँदेखि यताउति गरेर अनि यसो पेरेन्ट खोजेर अनि 1 लाख पुग्यो। अनि त्यहाँदेखि हामी योभन्दा गर्न सक्दैनौँ, के गर्ने भनेर दिदीबहिनी नै कुरा सुने। अनि त्यहाँदेखि अब उपचार गर्न सक्दिनँ भनेर अनि बरु कोठामा लगेर राख्नुपर्छ भनेर कोठा ल्याएर राखेँ। त्यही भएर अनि त्यस्तो।
अब अहिले चाहिँ अङ्कललाई चाहिँ तपाईँ यस्तो देख्दै गर्दा तपाईँले सेवा गर्नुपर्छ, उठ्न सक्नुहुन्न, टोयलेट जान सक्नुहुन्न होइन? के अब डक्टरले के भन्नुभएको छ? आर्थिक सहयोग भएपछि उपचार हुन सम्भावना छ?
आर्थिक सहयोग पैसा भए त उपचार हुन्थ्यो होला। अनि थेरापी गर्नुपर्छ यताउति भनेको थिएँ। थेरापी गर्न दिनको 3000 लाग्छ अरे, त्यहीँ बस्ने त्यहीँ खाने भनिरहेको थियो। 3000को त्यस्तै महिनामा 90,000 जान्छ भन्नुभएको थियो हामीलाई। त्यही भएर अनि बहिनीले अब हामी त्यति पनि तिर्न सक्दैन भनेको, त्यही भएर चुपचाप भएर यहाँ ल्याएर राखेको थियो।
के भन्नुहुन्छ यो भिडियो हेरेर बस्नेहरूलाई? यो भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
भिडियो हेर्नेहरू चाहिँ आर्थिक सहयोग गरिदिनु होइन, अरू त्यही।
देश विदेशमा सबैलाई सहयोगको अपेक्षा गर्नुहुन्छ।
हजुर।